सज्जनवृन्दमा अवधूतको बारेमा वर्णन गर्दछु। अवधूत नाम हो विश्व प्रसिद्ध शब्द ज्ञानको दृष्टिकोणबाट, विदेह कैवल्य प्राप्तिको दृष्टिकोणबाट, जीवन मुक्तिको दृष्टिकोणबाट, सधैँ परमानन्दमा अमर रूपले रहिरहने दृष्टिकोणबाट, सनातन शाश्वत परमानन्दमा सदाका लागि रहिरहने दृष्टिकोणमा यो अवधूत नाम विश्वमा सुप्रसिद्ध छ। उहाँको नाम ज्ञानवानहरू, पण्डितजनहरू, विद्वानहरूले राम्ररी जान्नुहुन्छ। अवधूत हो दत्तात्रेयको नाम। अवधूत हो दत्तात्रेयको नाम। त्रेता युगमा ऋषि हुनुहुन्थ्यो अत्रि, सप्तऋषि मध्ये एकजना। उहाँ राजर्षि हो, ऋषि पनि राजा पनि अत्रि। उहाँको छोराको नाम हो दत्तात्रेय। दत्त आत्रेय, दत्ता राजर्षि पिता पछि दत्तात्रेय राजा हुनुभयो। त्यो क्रम त्यस्तो थियो। सत्यताको पालनाको क्रममा, आदर्शताको परम्परागतको क्रममा हुनुभयो। तर उहाँलाई राजा भएर बस्न मन परेन, किनभने क्षणिक जीवनमा राजा भएर बस्नुभन्दा परम सत्य जो छ त्यो परम सत्य रूपमा स्थिति रूपले रहनु उहाँले श्रेयस्कर देख्नुभयो, आफ्नो लागि सबैभन्दा उचित देख्नुभयो र उहाँले राजकाज छोडिदिनुभयो र एकान्तमा रहन लाग्नुभयो, एकान्तमा रहन लाग्नुभयो। जस्तो दृष्टान्तमा 2500 वर्ष अगाडि शुद्धोदन राजाका छोरा सिद्धार्थ गौतम भर्खर विवाहित र एकमात्र छोरा भएका जो हुनुहुन्थ्यो, उहाँले वास्तविक वस्तुस्थिति यथार्थता बुझ्दाखेरि यो क्षणिक जीवनमा राजगद्दीमा रहने इच्छा भएन, पटक्कै भएन, छोडिदिनु भयो उहाँले, दरबारै छोडिदिनु भयो अनि बाहिर निक्लनु भयो स्वेच्छाले। परिणाममा आज महामानव गौतम बुद्ध, भगवान गौतम बुद्ध यस्तो आदि सम्बोधनबाट हामी उहाँलाई संसारका हामी सबैले राम्ररी चिन्दछौँ। यस्तै इतिहास छ दत्तात्रेयको। दत्तात्रेय एकान्तमा रहिकन यथार्थ सत्यसँग अत्यन्त परिचित भएर त्यसैमा रमाएर जो यथार्थता हो त्यसलाई अभिव्यक्त गर्नुभयो। आफ्नो जो सत्यको धारणा हो त्यसलाई अभिव्यक्त गर्नुभयो, प्रस्तुत गर्नुभयो। आज संसारले अवधूत गीता भनेर जान्दछ त्यो ग्रन्थलाई।
8 अध्याय छन् र दत्तात्रेय अवधूत नामबाट सुप्रसिद्ध हुनुहुन्छ, अमर हुनुहुन्छ। दत्तात्रेयको नेपालमा ठाउँ ठाउँमा ठुलो ठुलो मन्दिर छ। दत्तात्रेयको मन्दिर भनेर हामीले खोजी गरेमा भेटाउँछौँ। र यो विद्वतजनहरूमा सबैको हृदयमा रहनु भएको छ अवधूत। त्यसैले जीवनमुक्त विदेह कैवल्य प्राप्त गर्नुभएकाहरूका यो सामूहिक यो नाम हो अवधूत। अवधूतको बारेमा अवधूत स्वयं आफैले नै यसको अर्थ वर्णन गर्नुभएको छ। के हो अवधूतको अर्थ भनेर त्यही कुरा म अहिले वर्णन गर्दछु, जस्तो छ त्यस्तै वर्णन गर्छु। अ भनेको सदा आनन्द मात्रमा रहिरहनु, आनन्द मात्रमा आत्मा रूपले प्राप्त हुनुभएका ज्ञानीको नाम हो अवधूत। अवधूत हो अर्थात् अ हो अमर, अद्वितीय, अखण्ड, अविनाशी, आशा पास रहित। आशा पास रहित, पास भनेको बन्धन, पासो, फाँसी, पासो, आशा पास रहित। अवधूत भनेको आशा पास रहित। सारा मानिसहरूले धेरै आशा इच्छा लिएर बसेका हुन्छन्, धेरै धेरै आशा इच्छा लिएर बसेका हुन्छन्। त्यही कारणले सबै बन्धनभित्र परे, त्यही कारणले, अरू कुनै कारण होइन। आफू आफै फँसेका हुन्। स्वभावत स्वरूप त अमर आत्मा हो, आनन्द आत्मा हो, परिपूर्ण आत्मा हो, त्यो हो चैतन्य प्रकाश, चैतन्य स्वयं प्रकाश, जो अविनाशी, अमर, शाश्वत, सनातन सबैको यथार्थ मौलिक स्वरूप हो। तर के भइदियो भने अध्यासपट्टि गयो। अध्यास भनेको भ्रम। जस्तो डोरी मात्रै छ, सर्प मात्रै देख्ने, भ्रम भएन रह्यो। बाटोमा डोरी छ, वास्तवमा डोरी नै छ त्यो बाटोमा, अरू छँदै छैन त्यहाँ। तर हिँड्नेले सर्प देखिदियो, यहाँ त सर्प रहेछ। त्यो उसको भ्रम हो, त्यो उसको अध्यास हो। त्यो त्यहाँ सर्प छैन, कुनै हालतमा पनि सर्प त्यहाँ छैन, त्यहाँ त डोरी छ, डोरी छ, बाङ्गो टिङ्गो छोटो यस्तै छ त्यहाँ, लामो लामो डोरी छ। बाटामा सुई सुई हिँड्ने मान्छेले झलक्क हेऱ्यो, सर्पको भावना गर्यो, डरायो, आत्तियो, त्यहाँ त सर्प रहेछ, नहिँड्नु है त्यो बाटोमा, धन्य टोकेन भनेर आफू त्रसित भयो र सबैलाई सर्प भन्ने हल्ला फैलाइदियो। किनभने उसले सर्प नै हो भन्ने ठम्यायो उसले, तर उसको ठम्याइ गल्ती थियो, किनभने त्यहाँ डोरी मात्रै थियो नि त। त्यस्तै हो यहाँ अमर आत्मा अद्वितीय अखण्ड आनन्दै आनन्द मात्र हो।
तर देख्नेले संसारै देखिदियो। अनि संसार छ नि त, यहाँ जन्म मरण छ, यहाँ दुःख चिन्ता डर भरि भराउ छ, यहाँ टेन्सनै टेन्सन छ यहाँ संसारमा। एक दिन मर्नुपर्छ, मर्नै पर्छ, यस्तो हो नि यो त। ल, त्यसैमा आफू चुर्लुमा डुबेको, सबैलाई डुबाएको, आफू पनि डुब्यो, अरूलाई पनि डुबायो। जसरी डोरीमा सर्प भनेर सर्पको हल्ला पिटियो, आफू पनि डरायो, सबैलाई डराउन दियो। तर त्यो सब भ्रम थियो, गल्ती थियो। आज संसारमा त्यही भइरहेको छ। संसारको रटाइ छ, संसारको दुष्प्रचार छ, जबकि सबैको यथार्थ स्वरूप आत्मा हो, आत्मानन्द हो, परमानन्द हो, परब्रह्म हो, अद्वितीय अखण्ड हो, अमरता हो, अद्वितीयता, आनन्दै आनन्द हो, सदा मुक्त हो, सदा मोक्ष स्वरूप हो, जीवन मुक्त हो, विदेह कैवल्य हो, पशुपतिनाथ अभिन्न हो, शिव अभिन्न हो, श्रीराम अभिन्न हो, श्रीकृष्ण अभिन्न हो। तर शरीर संसारको झ्याली पिटाएर बसेको, आफू पनि शरीरधारी, आफू पनि संसारी, अरूलाई पनि संसारी, अरूलाई पनि शरीरधारी देखेर आफू पनि चौपट भयो, दुनियाँलाई पनि चौपट बनायो। यस्तो परम्परा धेरै धेरै पहिलेदेखि आइराखेको छ, धेरै धेरै पहिलेदेखि आइराखेको छ, जरा गाडेको छ। माटोमा इँटामा राँठ हुन्छ, राँठ भनेको त ढुङ्गा जस्तै हुन्छ। बच्चाले भन्छ यो त माटो कहाँ हो र, यो त ढुङ्गा हो। बच्चाले हेर न कति साह्रो छ, कति भुलियो छ, कहाँ माटो हुन सक्छ भन्छ बच्चाले, थाहा छैन। उसको हिसाबमा साँच्चै पनि हो, किनभने त्यो त एकदम साह्रो छ, तिखो छ, कोतर छ, ढुङ्गा बराबरै छ। सामान्य दृष्टिकोणले त हो नि त, बच्चाले त जे देख्यो त्यही भन्ने हो। तर वास्तवमा हो त्यो गल्ती छ नि त, किनभने त्यो त माटो मात्रै हो। त्यो राठ इँटामा त माटो मात्रै हो, माटोदेखि अरू केही छँदै छैन। बन्नुको अगाडि माटो थियो, बन्दा पनि माटो मात्रै हो। पछि कुनै समयमा त्यो माटोमै बदलिन्छ, अघि पछि माटै हो, त्यस कारणले बिचमा पनि माटै हो, अरू कुनै हुँदै होइन। यो कुरा प्रौढ जान्नुहुन्छ, यो कुरा प्रौढ जान्नुहुन्छ, विद्वान जान्नुहुन्छ, सत्यवादीले जान्नुहुन्छ। यहाँ पनि त्यही कुरा हो। यहाँ अवधूत मात्रै हुनुहुन्छ, सबैको स्वरूप अवधूतै हो, आनन्दै आनन्द, अविनाशी हो, सदा मुक्त हो, परिपूर्ण हो, महानता हो। यहाँ दुःख, चिन्ता, डर, मृत्यु, रोग, व्याधि, सृष्टि, प्रलय सब त्यो भुलभुलैया मात्रै हो, वास्तवमा होइन। तर अति साँचो भनेर मरिहत्ते गरिराखेको, एकजनाले हो र, 100जनाले हो र, 1 करोडले हो र, 1 अरबले हो र, अरबौँ अरबले, किन किन यस्तो हो? अवधूत गीताको प्रचार भएन, अष्टावक्र गीताको प्रचार भएन, गीताका 1866 श्लोकको प्रचार भएन, गीता 18 अध्यायको 55 श्लोकको प्रचार भएन, वेदान्तको प्रचार भएन, उपनिषदको प्रचार भएन। के को प्रचार भयो? जन्मनु पर्छ एक दिन मर्ने हो, जन्मनु पर्छ एक दिन मर्ने हो, जन्म मृत्यु अनिवार्य हो। यही न हो संसारको पढाइ। अनि इन्जिनियर हुनुपर्छ, डक्टर हुनुपर्छ, यस्तो हुनुपर्छ, धेरै पैसा कमाउनुपर्छ, गर्नुपर्छ, यस्तो न छ। सबैको स्वरूप जीवनमुक्त, देहमुक्त, परिपूर्णता हो। मानिस कोही पनि बन्धनमा छैन, सबै ज्ञानी हो। खै खै यो शिक्षा खै किन दबाइयो, किन दबेर रहेको छ? त यसलाई छरपरष्ट गर्नुपर्छ। यसबाट संसार सबैको परम कल्याण हुन्छ। यो प्रस्तुति हो नेपाल रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा एफएमबाट प्रस्तुति हो। मोक्ष प्रयास संस्था अखण्ड केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।